एकता केन्द्रमा आज आदरणीय दाईको परिवार यहाँ आउनुभएको छ। बच्चाहरूलाई आज एक छाक खाना खुवाउँदै हुनुहुन्छ। दर्शकवृन्द, अरविन के.सि.को आत्मा शान्तिको कामना गर्दै, जो स्वर्गीयवास हुनुहुन्छ उहाँको आत्मा शान्तिको कामना गर्दै 2078 6 26 गते आज फुलपातीको दिन, आज 26 गते उहाँहरूले आज बिहान बच्चाहरूको लागि 48 जना अनाथ असहाय बालबालिकालाई भोजन गराउनु भएको छ। खाना भन्दा पनि भोजन गराउनु भएको छ उहाँको नाममा। दर्शकवृन्द, सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै यी नानी बाबुहरूको लागि उहाँ आज बिहानैदेखि आएर हिजो सामान ल्याइदिएर उहाँहरूले बच्चाहरूको लागि भोजन अथवा प्रसाद गराइराख्नु भएको छ। जो बाबु बितेर गए तापनि उहाँको आत्मा शान्तिको कामना गर्दै हामी सबैले कामना गर्नेछौँ, स्वर्गीयवास होस्, यो जुनीमा नभए पनि अर्को जुनीमा उहाँकै छोरा भएर फेरि जन्मिनु परोस् भन्दै आज नानी बाबुहरू जो 48 जना अनाथ असहाय अपाङ्ग बालबालिकाहरूलाई उहाँहरूको ठुलो हृदयबाट भोजन गराइराख्नु छ। दर्शक, तपाईँहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ? भनिन्छ ढिलो छिटो मात्रै हो, हामी पनि त्यही हो, जाने त एउटै ठाउँ हो। तर आज उहाँको छोराको नाममा जो बितेर जानुभयो उहाँको नाममा चाहिँ नानी बाबुहरूलाई आज भोजन गराउँदै हुनुहुन्छ। त्यसै गरी हामीले संस्थाको तर्फबाट उहाँलाई welcome गराउँदै आदरणीय जुन बाबुको बाबु भाइ हुनुहुन्थ्यो, त्यसै गरी उहाँको आमा पनि हुनुहुन्छ र हामीले पनि यो संस्थाले केही दिनुपर्छ है, जो उहाँ बितेर गए पनि उहाँको आत्मा शान्तिको कामना होस्, स्वर्गीयवास होस् भनेर संस्थाको तर्फबाट 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट हामीले एउटा मायाको चिन्ह पनि दिएका छौँ। त्यस कारणले उहाँहरूलाई मायाको चिन्ह पनि दिएका छौँ। अब हामीले भोजन पनि गरिसक्यौँ। अब केही शब्द भनिदिनु पऱ्यो तपाईँहरूले।
अब यो दुःखद घडीमा साथ, सहयोग, सद्भाव, आत्मीयता दिनुहुने सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मीहरू, आफन्तजनहरू, साथीभाइ लगायत सम्पूर्ण शुभचिन्तकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर हजुर हजुर,
बाबुको आत्माले अब शान्ति पाओस्।
शान्ति पाओस्।
जहाँ जुन अवस्थामा छ, जुन लोकमा छ बाबुबा, त्यहाँ उसलाई सुख शान्ति होस्, यही कामना गर्दछु।
हजुर, पक्कै पनि दाइ, अब तपाईँको छोरा हाम्रा पनि छोरा हुन् होइन, किनभने भनिन्छ नि मारे पाप पाले पुण्य भने जस्तै पक्कै पनि स्वर्गवास हुनुहुन्छ। हाम्रा नानी बाबुहरूले 2 मिनट 3 मिनट बाबुको नाममा जुन आज भोजन गराउनु भएको छ, 2-3 मिनटले हाम्रो नानी बाबुले पनि गर्नेछन् र बाबुलाई आत्मा शान्ति अनि स्वर्गवास जाउन् भनेर नानी बाबुले अहिले गर्नेछन् र पक्कैले गाह्रो पनि भएको छ। ठिक छ, अब अरू केही भन्दा पनि जस आज भोजन गराइदिनु भएको छ र बाबु स्वर्गवास जानुभएको छ, उहाँलाई आत्मशान्ति अनि कामना पनि हामी गर्न चाहन्छौँ। अब हामीले ढिलो नगरिकन त्यो नानी बाबुहरूले उहाँ दादा अथवा भाइ है को नाममा सबैले 2-3 मिनटले चाहिँ मौन गर्ने है। ल ल सुरु गर। हाल्न पाइँदैन, थपी थपी खाने है।